खाली कुर्सीको विषयमा म मात्रै बोल्ने गर्ने जस्तो लाग्थ्यो। आज सम्माननीय प्रधानमन्त्रीज्यूले पनि खाली कुर्सीको विषयमा कुरा गरेर अलिकति आनन्द आयो। उहाँलाई पनि खाली कुर्सी देख्दाखेरि असह्य भएको थियो र पछि पूर्व विपक्षी दलका नेताहरू आउँदाखेरि खुसी व्यक्त गर्नुभएको थियो। आज पनि खाली कुर्सी धेरै नै छ, तैपनि म मेरो आफ्नो मन्तव्य सुरु गर्छु। सम्माननीय सभामुख महोदय, विद्वान अर्थमन्त्रीज्यूको विशिष्ट विज्ञको सुझावमा बनेको यो बजेटलाई म आर्थिक वर्ष 2080-81 को अचम्मको बजेटको शीर्षकबाट आफ्नो भनाइ सुरु गर्छु। मैले किन अचम्मको भनेको छु भन्ने कुरा बिस्तारै प्रमाणित गर्दै जानेछु। आज छलफल भइरहेको आर्थिक वर्ष 2080-81 को बजेटमाथि मैले केही समीक्षात्मक प्रतिक्रिया दिने जमर्को गरेको छु। मुलुकमा आर्थिक सन्तुलन कायम गरी स्रोतको सक्षम एवं प्रभावकारी उपयोग गर्दै देशको आर्थिक स्थायित्व कायम गर्ने र नागरिकहरूलाई सेवा सुविधा पुर्याउने माध्यमको रूपमा बजेटको महत्त्वपूर्ण भूमिका हुन्छ। बजेटमा एकातिर सरकारले उठाउने राजस्वको प्रक्षेपण हुन्छ भने अर्कोतिर उक्त राजस्वको खर्च गरी आर्थिक विकासमा अतिरिक्त नागरिकहरूको जीवनमा समृद्ध ल्याउने लक्ष्यसहित खर्चको प्रक्षेपण गरिएको हुन्छ। अर्थात् बजेट निर्माणमा राजस्वका स्रोतहरूको पहिचान, सरकारको आर्थिक नीति र प्राथमिकताको आधारमा ती स्रोतबाट उठाइने राजस्वको रकम निर्धारण गरिन्छ। अर्थात् राजस्वको दायरा र दर सरकारको आर्थिक नीति र प्राथमिकतामा आधारित हुन्छ, जसको आधारमा राजस्व स्रोतहरू कर, गैर करबाट सङ्कलन गरिने रकमको प्रक्षेपण गरिएको हुन्छ। कुन स्रोतबाट अधिक राजस्व उठाउने, कुन स्रोतबाट न्यून राजस्व सङ्कलन हुन्छ, सोको विश्लेषणको आधारमा बजेट प्रस्तुत गर्दा राजस्वको प्रक्षेपण गरिएको हुन्छ। तसर्थ वर्तमान विश्व परिवेश, भविष्यमा हुने परिवर्तन र राष्ट्रिय अवस्था र प्राथमिकतालाई मध्यनजर गर्दै कुनै स्रोतबाट अधिक र कुनै स्रोतबाट न्यून राजस्व सङ्कलन गर्ने प्रक्षेपण गरिएको हुन्छ। राजस्वको सङ्कलन मुख्यतः राजस्वको दायरा, दर, सङ्कलन दक्षता एवं प्राथमिकतामा आधारित हुन्छ। राजस्वका विभिन्न स्रोतहरूमा अर्थतन्त्र र सरकारले लिने आर्थिक नीतिको प्रभाव भिन्न भिन्न हुन्छ। तसर्थ यी राजस्वका स्रोतहरूबाट हुने सङ्कलन हुने राजस्व पनि कुनैमा बढी र कुनैमा कम हुनु स्वाभाविक हुन्छ। साथै यिनीहरूको वृद्धि दर पनि फरक फरक हुन्छ। तर सरकारले संसद समक्ष भर्खरै पेश गरेको आर्थिक वर्ष 2080-81 को बजेट संसारमै अनौठो प्रकृतिको छ, जसमा नगण्य केहीलाई छोडेर सम्पूर्ण राजस्वका स्रोतहरूको वृद्धि दर एकै 24.37% छ। अब मैले यहाँ भन्न खोजेको अचम्मको बजेट यहीँनिर हो। अझ अनौठो, जम्मा टोटल राजस्वको वृद्धि दर र त्यस अन्तर्गतका राजस्वका स्रोतहरूको वृद्धि दर समान अर्थात् 24.37% छ, जसले राजस्वको प्रक्षेपणमा प्रश्न उब्जिएको छ। सम्माननीय सभामुख महोदय, थप पुष्टिका लागि केही उदाहरणहरू हेरौँ। आर्थिक वर्ष 2080-81 मा प्रक्षेपित सरकारको कुल राजस्वको वृद्धि दर आर्थिक वर्ष 2079-80 को संशोधित बजेटको 24.37% हुने गरी प्रक्षेपण गरिएको छ भने कर तथा गैर करको वृद्धि दर पनि 24.37% नै छ। बजेटको बुँदा नम्बर 482 मा मूल्य अभिवृद्धि करका 170 र अन्तशुल्कका 340 छुटका दरहरू खारेज गरेको उल्लेख गरिएको छ। यसको प्रभावले अन्तशुल्क र मूल्य अभिवृद्धि करको वृद्धि दर अवश्य फरक पर्छ, तर प्रस्तुत बजेटमा यी दुवै स्रोतको वृद्धि दर पनि 24.37% नै छ। सम्माननीय सभामुख महोदय, त्यसकारणले संसारमै नभएको अचम्मको बजेट म भन्दैछु। बुँदा नम्बर 484 मा केही वस्तुको आयात निरुत्साहित गर्न पैठारीमा लाग्ने महसुल वृद्धि गर्ने र त्यस्ता स्वदेशी वस्तुको मूल्य अभिवृद्धि कर र अन्तशुल्कमा छुट दिने उल्लेख छ, जसले आयातमा सङ्कलन हुने भन्सारको वृद्धि दर मूल्य अभिवृद्धि करको वृद्धि दर र आन्तरिक उत्पादनमा सङ्कलन हुने अन्तशुल्क र मूल्य अभिवृद्धि करको सङ्कलनमा फरक परिवर्तन ल्याउँछ। तर यिनीहरूको पनि जम्मा राजस्वको समान तरिकाबाट 24.37% वृद्धि हुने प्रक्षेपण गरिएको छ। अझ करको सम्पूर्ण आय व्यय, आय मुनाफा तथा पुँजीगत लाभमा लाग्ने कर, वस्तु तथा सेवाको आधारमा लाग्ने कर र वैदेशिक व्यापारमा आधारित करको वृद्धि दर पनि 24.37% नै छ। त्यसै गरी गैर करतर्फ पनि यसका अन्य शुल्क, दण्ड, जरिवाना र जफतको वृद्धि दर पनि 24.37% नै छ। अझ उदेक लाग्दो त आयकर, मूल्य अभिवृद्धि कर, अन्तशुल्क, भन्सार महसुल र प्रशासनिक सेवा दस्तुरको पनि वृद्धि दर 24.37% नै छ। भन्न पनि लाज लाग्ने, नेपालको आयात र निर्यातबाट प्राप्त हुने भन्सारको वृद्धि दर पनि एकै 24.37% छ। आर्थिक वर्ष 2080-81 को प्रक्षेपित जम्मा राजस्वको करिब 93% राजस्वको सबै स्रोतहरूको वृद्धि दर 24.37% राखी प्रक्षेपण गरिएको राजस्वको आधारमा कसरी बजेटलाई वास्तविकतामा आधारित बजेट भन्ने ठुलो प्रश्न खडा भएको छ। सम्माननीय सभामुख महोदय, यस्तो हचुवाको आधारमा प्रक्षेपित राजस्वको आधारमा बनाइएको बजेट कस्तो होला? राजस्वका 119वटा स्रोतहरूमध्ये 21वटा बाहेक 98वटा स्रोतहरूको वृद्धि दर एकै कसरी हुन्छ? यो विद्वान अर्थमन्त्रीज्यूले पछि जवाफ दिनुहोला। सम्माननीय सभामुख महोदय, यसरी चालु आर्थिक वर्षमा राजस्वको लक्ष्य प्राप्त नहुने निश्चित देख्न सकिन्छ, जसले वित्त नीतिमा दबाब सिर्जना गर्ने एकातिर छ भने यस्तो हचुवाको भरमा प्रक्षेपित राजस्वले देशलाई कहाँ पुर्याउने हो, गम्भीर प्रश्न खडा भएको छ। तसर्थ यो बजेटमा यथार्थपूर्वक संशोधन अनिवार्य छ। अनिवार्य रहेकोतर्फ सम्माननीय सभामुख मार्फत अर्थमन्त्रीज्यूको गम्भीर ध्यानाकर्षण गर्दछु। त्यसै गरी नेपाल सरकारले आर्थिक वर्ष 2080-81 को बजेटमा अत्यन्त विवादित संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमलाई बिउत्याएर नेपाली जनतामा आर्थिक भार थप्ने काम गरेको मात्र नभएर प्रस्तुत बजेटको विश्वसनीयतामाथि नै थप प्रश्न चिन्ह खडा गरेको छ। देशको अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा गुज्रिरहेको समयमा सरकारले यो कार्यक्रमलाई आर्थिक वर्ष 80-81 मा समावेश गरी विकेन्द्रीकरणको औचित्यमा नै प्रश्न उठाउनेका साथै उल्लेखित कार्यक्रमका लागि बजेट विनियोजन गरिनु राज्यको अनुचित दोहन हो। अत सरकारले तत्काल सर्वाधिक आलोचित संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमका लागि अर्थ मन्त्रालयबाट तत्काल बजेट विनियोजनको कार्य रोकी उक्त बजेट अन्य आवश्यक विकास निर्माणका कार्यका लागि परिचालन गर्न सम्माननीय सभामुख मार्फत अर्थमन्त्रीज्यूको ध्यानाकर्षण गराउँदछु। अब केही अरू बुँदाहरू केही सुझावको रूपमा पनि हुन सक्छ। फजुल खर्चलाई कसरी घटाउने भन्ने विषयमा गएको वर्षहरूको अध्ययन कति भयो अर्थमा बजेटमा भन्ने विषयमा एउटा मैले अर्थमन्त्रीज्यूलाई ध्यानाकर्षण गराउन चाहन्छु सभामुख मार्फत। अर्को बजेटमा लेखिएको छ कार्यविधिहरू श्रावण मसान्तभित्रै गरिनेछ, बनाइनेछ भनेर। सभामुखज्यूको महोदयको मार्फत म अर्थमन्त्रीज्यूलाई के अनुरोध गर्न चाहन्छु भने भाद्र महिना आउँछ श्रावणपछि र भाद्र महिनामा यदि सदन चल्यो भने हामी यहीँ हुन्छौँ अर्थमन्त्रीज्यू। त्यति बेला कुन कुन चाहिँ यो कार्यविधि तयार भयो भनेर हामीले त्यति बेला हेर्न पाऊँ। र अहिलेकै हाम्रो काम गराइ हो भने यो श्रावण मसान्तसम्म कार्यविधि बनाउँछु भन्नु पनि यो भन्नैका लागि मात्रै भनिएको नहोला भन्न सकिँदैन। पुराना मेसिनरी गाडीहरू 6 महिनाभित्र लिलाममा हाल्छौँ सबै चाहिँ देशैभरिको भनेर पनि लेखिएको छ। हामीले पार्टी खोलेर आउँदै गर्दाखेरि हामी छलफल गर्थ्यौँ सभामुखमा आउँदै, यो देशैभरि ट्राफिक कार्यालयहरूमा यति धेरै सवारी साधनहरू दुई पाङ्ग्रे चार पाङ्ग्रे सवारी साधनहरू छ, यो चाहिँ किन लिलाम बिक्री भएन, किन राज्यको यो सम्पत्तिमा दोहन भयो भनेर हामी यसमा छलफल गर्दै गर्दा यहाँ कानुनै छैन भन्ने कारणले यो चाहिँ तपाईँको यो लिलाम बिक्री गर्न नसकिएको कुराहरू थियो भनी अब यो 6 महिनाभित्र लिलाम बिक्री सक्ने कुरा कति विश्वसनीय छ, मैले यो पनि सभामुख मार्फत अर्थमन्त्रीज्यूलाई ध्यानाकर्षण गराउँदछु। आर्थिक वृद्धिका हावादारी प्रक्षेपण जस्तै राजस्वका अनुमान पनि उस्तै अविश्वसनीय छन्। हचुवाको भरमा गरिएका अनुमानलाई हामीले चुपचाप मानिदिनु पर्ने। म सम्माननीय सभामुख मार्फत अर्थमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। मैले 2-3 दिन लगाएर गरेको अध्ययन त्रुटि नै त्रुटिको चाङ छ सभामुख महोदय। यदि अर्थमन्त्रीज्यूले माग गर्नुभएमा सरकारलाई दिन पनि तयार छु। सभामुख मार्फत यो पनि जानकारी गराउन चाहन्छु। अब म अलिकति श्रम र रोजगारको विषय एउटा जोड्न मन लाग्यो, मेरो अन्तमा छ र यो श्रम र रोजगारीतर्फ शीर्षकमा अलिकति हेर्दाखेरि श्रमको सम्मान राष्ट्रको अभियान, पूर्व मान्यले यही रोस्ट्रमबाट भन्नुभयो, थुप्रै उहाँले नाराहरू सुनाउनु भएको थियो। नारा सुन्दाखेरि अत्यन्तै सुन्न लायकका थिए, तर सभामुख महोदय, बितेका वर्षहरूमा आएका बजेटमा लेखिएका नाराहरू पनि हामीले ती बजेटका किताबहरू निकालेर हेऱ्यौँ भने देखिन्छ र ती नाराहरू कति कार्यान्वयन भए भनेर हामीले अलिकति त्यसमा पनि ध्यान दिनु पर्ला र नयाँ नारा बनाउने बेलामा पुराना नाराहरूका कार्यान्वयनमा हामीले ध्यान दियौँ भने नयाँ नारा लेख्ने बेलामा हामीलाई अलिकति सोच्न बाध्य बनाउन सक्छ। श्रमको सम्मान राष्ट्रको अभियान नाराबाट मात्रै हुँदैन। अहिले देशको अवस्था, विद्यमान हाम्रो अर्थतन्त्र र निजी क्षेत्रलाई सरकारले हेरेको, निजी क्षेत्र र सरकार बीचको सम्बन्ध यसमा महत्त्वपूर्ण भूमिका हुन्छ। यो नारा सँगसँगै प्रधानमन्त्री रोजगार कार्यक्रमको नियमन अनुगमन, यो आफैमा विवादित कार्यक्रम भइसकेको कुरा हामी सबैले स्वीकारिरहँदा रहँदै यसको नियमन अनुगमन कसरी गर्ने त्यो विषयमा काहीँ केही छलफल र तयारी भएको जस्तो मलाई लाग्दैन। यो बजेटमा राखिनु आफैमा राम्रो हुँदाहुँदै पनि यसको नियमन कसरी हुन्छ, यसको कार्यान्वयन कसरी भइरहेको छ भनेर अध्ययन गर्न आवश्यक देखिन्छ। श्रम अडिटको कुरा आयो। मैले यो श्रम अडिटको विषयलाई सभामुख महोदय केही विद्वानहरूसँग सल्लाह सुझाव लिएको थिएँ र यसमा अध्ययन गर्ने मौका मिलेको थियो। आजको हाम्रो देशको अर्थतन्त्र र निजी क्षेत्रको, फेरि म यसैमा जोडेँ, निजी क्षेत्रसँग सरकारको अहिलेको जुन सम्बन्ध छ, जसरी निजी क्षेत्रप्रतिको हाम्रो सुशासन, भ्रष्टाचार हामीले सरकारले गर्नुपर्ने, निजी क्षेत्रलाई क्षेत्रप्रति हेर्नुपर्ने जुन जिम्मेवारीहरू छ त्यसलाई हेर्दाखेरि अहिले श्रम अडिट गर्न सक्छौँ भन्ने नै यो अनुमान गर्नु नै कति चाहिँ सम्भावनाको कुरा हो। श्रम अडिटले कुन रिजल्ट, यसले चाहिँ कुन अवस्था सिर्जना गर्छ भन्ने विषयमा संवेदनशील हुनुपर्ने देख्दछु। तालिमको नाममा सर्टिफिकेट बिक्री भएको तपाईँ हामीले आत्मसात गरेर मनमा नै भन्ने बुझ्ने हो भने यहाँ तालिम दिएको भनेर सर्टिफिकेटहरू बिक्री भएको बजारमा छ्यापछाप्ती देखिन्छ र कहिलेकाहीँ सरकारले अनुगमन गर्ने निकायले पनि, नियमन गर्ने निकायले पनि त्यो छापा मारिरहेको देखिन्छ। सभामुख महोदय, त्यसैले यो तालिमको नाममा फेरि देशको अर्थतन्त्रलाई ढुकुटीलाई चाहिँ दोहन गर्दै सर्टिफिकेट वितरण गर्ने जस्तो अवस्था नहोस्, यसको नियमन गर्ने पनि नियमनप्रति पनि हामी ध्यान दिनु पर्ला। स्वदेश या विदेश जो कसैले स्वदेशमा या विदेशमा र जो कसैले पनि रोजगार सिर्जना गर्छ र त्यस गर्छ भने त्यस्ता व्यक्ति वा संस्थालाई संरक्षण दिनुपर्नेमा, निजी क्षेत्रप्रति अझ सुमधुर सम्बन्ध राख्नुपर्नेमा सरकारको नीति तथा कार्यक्रमदेखि अहिलेसम्म आइपुग्दा त्यति राम्रो देखिँदैन। त्यस कारणले यसप्रति ध्यान दिनुपर्ला अनि मात्रै श्रमको विषयमा सम्बोधन भएको हुनसक्छ। अबको जीवन स्वदेशमा नै गजबको नारा आएछ सभामुख महोदय। मैले एउटा गीत सुनेको थिएँ, 40 कटेपछि रमाउला, सायद यसैसँग सम्बन्धित होला यो अबको जीवन स्वदेशमै भन्ने। त्यस कारणले हामीले नाराबाट होइन, विदेशमा रहेका नेपालीहरूलाई कसरी नेपालमा भित्र्याउन सकिन्छ भन्ने विषयमा योजना बनाएर ल्यायौँ भने मात्रै यस्ता नाराले चाहिँ व्यवहारमा नाराहरू उत्रन सक्लान्।
मान्य सदस्य, तपाईँको समय सकियो।
हस् सभामुख महोदय, समयको लागि धन्यवाद। मेरो आफ्नो मन्तव्य सक्छु।